अनलाइन साथी टिभी हेर्नु सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। आज नयाँ विषयवस्तुका साथ तपाईँहरू माझमा उपस्थित भएको छु। हाम्रा एकजना दाजु हुनुहुन्छ, सुमन दाजु हुनुहुन्छ। उहाँले एकजना ब्रदरको उद्धार गर्दै हुनुहुन्छ। यो दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु आज।
अनि म पनि होइन फोटोहरू भिडियो सानो बनाइहालौँ, अनि के कति हुन्छ। त्यस पछाडि चाहिँ अनि यहाँ हस्पिटल गएर डक्टरलाई भेटेर होइन दबाई पानीहरू गर्ने है। अब म क्यामेरा ल्याउँछु होइन।
प्रकाश बेघाको नाति हो नि फेरि म दाइ।
छोरा हौ,
छोरा हो।
प्रकाश बेघाको छोरा है। यता हाम्रो आइन्द्र विक्रम बेघाज्यूको पनि के पर्छ?
काका हो,
काका।
आइन्द्र विक्रम बेघाज्यूको चाहिँ काका।
अँ।
के यसरी सुरु गर्ने कि?
हजुर हुन्छ, सुरु गरौँ।
यो चाहिँ अब यसको नाम चाहिँ खासमा नानी पुकार हो।
नानी पुकार।
पुकार अब भाइहरूले साथीहरूले अब मायाले पुतार पुतार भनेर नानी पुतार भन्छ है। त्यही पनि हाम्रो भाइ नानी पुकार। यसको चाहिँ अलिकति अब मेन्टली प्रब्लम छ यसको। अनि अब सानातिना घाउहरू पनि थियो अलिअलि अब ड्रेसिङ यताउता गर्दैछौँ होइन। अनि मेन्टली प्रब्लम छ यसको है। अनि यसको भिडियो हाल्दाखेरि चाहिँ मलाई सबै है दर्शक साथीभाइहरू सबै मन पराउने साथीभाइहरूले दाजु यसलाई अब सेन्टर हाल्नुपर्छ, सेन्टर हाल्नुपर्छ भन्थ्यो है। तर अब सेन्टर हामीले हालिसकेको, यसलाई अस्ति हालेर 2 महिनामा आयो होइन। सोद्धाखेरि त्यही अब टर्चर भयो भनेर भन्यो है। फेरि गएर
भयो अलि हात हटाउनु।
सोद्धाखेरि अनि यस्तो भन्यो कि अब के अरे अलिकति मेन्टली प्रब्लम छ, त्यस्तो मान्छेलाई अब हामी राख्नु पनि सक्दैन, अरूसँग अब झैझगडा पनि गर्छ है भने। अनि यसो बुझ्दाखेरि चाहिँ अब मेन्टलको चाहिँ पहिले अब यसलाई चाहिँ मेडिसिनको जरुरत छ जस्तो लाग्यो सबैले है।
हो।
कमेन्टमा पनि भनिरहेछ अब एकदम एकैछिनमा अब एग्रेसिभमा आउने, झर्किने है, उ गर्ने कराउने हो त्यस्तो भइरहन्छ यसलाई। त्यसको लागि चाहिँ अब सबैले भन्छ दाइ हामी पनि हेल्प गर्छौँ, यसलाई केही गरौँ भन्यो क्या। अनि त्यही भएर चाहिँ अनि अब यो भाइको लागि
कतिचोटि त हेल्प पनि आएको छ नि होइन?
आएको छ, आएको छ, एक दुईचोटि आएको छ।
कति दुई चारचोटि?
अब कसैले त्यो ड्रेसिङ गर्नु 1000 रुपियाँ अनि यसो 3000 रुपियाँ दिएको छ। आएको छ दुई एकचोटि भनौँ न 3000, अनि एकचोटि यहाँ हाम्रै भाइले छेउकै भाइले 1000 ड्रेसिङ गर्नु आएको छ।
एकचोटि आएको।
तर मलाई हेल्प गर्छु क्युआरहरू पठाउनु, क्युआर कोड भन्थ्यो क्या। अब मैले चाहिँ अब एक्कासी किन पठाउनु होइन, अब डक्टरसँग सल्लाह गरेर कति खर्च हुन्छ के हुन्छ होइन, त्यो सल्लाह गरेर मात्रै क्युआर चाहिँ फाल्नु पऱ्यो भनेर सोचाइ थियो।
हजुर
त्यही भएर म एक्लैले मात्रै अलिकति उयो हुने भयो भनेर होइन, ह्यान्डलिङ गर्न अलिक गाह्रो हुने भयो भनेर भाइहरूलाई पनि यसो सहयोग मागेको, अब के कता कसरी गर्ने है, डक्टरहरू भेट्ने कसरी भेट्ने, कहाँबाट भेट्ने, डक्टरहरूसँग सल्लाह भइरहेछ है।
हजुर। हजुर।
त्यही कारणले अब यो भाइलाई चाहिँ यसो उद्धारको लागि अब हामीले अब क्युआर कोड एकाउन्ट नम्बरहरू हाल्छौँ है। जति पनि अब यसलाई राम्रो हुन चाहनेहरूले चाहिँ अब हालिदिनु होला। र तपाईँहरूको हालेको जुन त्यो उयो हुन्छ नि पैसाहरू कमेन्टमा हालिदिनु होला। हामी के अरे भिडियो मार्फत नै तपाईँहरूलाई जानकारी दिलाउँछौँ है
हो, एकदमै। अब उहाँलाई चाहिँ विशेष गरी ट्रिटमेन्टको खाँचो छ नि होइन?
ट्रिटमेन्टको लागि।
उहाँको उमेर कति भयो एक्ज्याक्ट?
कति हो भाइ?
35, 34, 33।
ए 34? ए 33-34।
33-34 हो।
तपाईँ चाहिँ हाम्रो धरानको कावा मेयर आइन्द्र विक्रम बेघाको काका होइन त? ए तपाईँको नाम के भयो भन्नुभयो, अलिकति क्लियर भनिदिनुहोस् न ल।
नानी पुतार भन न।
रानी पुतार।
नानी पुतार।
ए ए, तपाईँलाई ट्रिटमेन्ट गरिदियोस् कसैले भन्ने चाहनुहुन्छ तपाईँ? निको हुन चाहनुहुन्छ?
म
हजुर।
जे छु ठिक छु म।
जे छु ठिक छु भन्न खोजेको तपाईँ जस्ट अझ निको हुन चाहनुहुन्छ, अझै नर्मल लाइफ जिउन चाहनुहुन्छ कि नै?
होइन, अब निको भन्दाखेरि त अब पुरा चाहियो नि त खर्चहरू।
हजुर।
त्यो त्यही त।
खर्च बिन्दु अथवाहरूमा के हुने होइन?
खर्च जुटाउनुहुन्छ, अब दाताहरू हुनुहुन्छ होइन, धेरै नेपालीहरू हुनुहुन्छ,
त्यो यत्तिकै जस्तो छु त्यही ठिक छु भनेको हामी।
होइन, अब त उयो हुन चाहँदैनस् त,
कस्तो
पहिलेको जस्तो हुन चाहँदैनस् त?
अब पहिला
राम्रो पैसाको लागि चिन्ता नगर न, दाईहरू छ होइन, अनि तँलाई मन पराउने साथीहरू छ।
धेरै छ नि माया गर्ने।
ल, अनि दबाई चाहिँ कन्टिन्यू खानुपर्छ है, सुनिस्? दबाईहरू चाहिँ कन्टिन्यू खानुपर्छ,
भइहाल्छ नि।
भनेको मान्नुपर्छ है, भनेको मान्नुपर्छ।
भइहाल्छ नि।
हाम्रो भाइ छ साथमा है, म छु, अनि अरू साथीभाइ पनि हुन्छ। अनि चाहिँ त्यही सबैले सहयोग गरेर सबैसँग होइन उ गरेर ट्रिटमेन्ट गर्नुपर्छ है त।
हुन्छ त।
है, भोलि पर्सि गएर ए दबाई खाँदिनँ त भन्दैनस् नि? ल भन्न त एकपल्ट यहाँ भन्न त, मलाई सहयोग गर्नु होला, म अब पहिलेको जस्तै नर्मल हुन चाहन्छु भन्दा नि त भाइ। यता हेरेर भन् त, क्यामेरामा हेरेर।
मा सहयोग गर्नु होला, मा सहयोग गर्नु होला, पहिलेको भन्दा राम्रो हुन चाहन्छु।
हात जोडेर भन्न, पहिलेको जस्तो नर्मल हुन चाहन्छु।
पहिलेको जस्तै नर्मल, पहिलेको जस्तै नर्मल हुन चाहन्छु।
हुन चाहनु। ठिक छ। तपाईँलाई खास के के हुन्छ अलिकति खुलस्त गर्नु मिल्छ? के के हुन्छ, कता दुख्छ होइन, केही भन्न मिल्छ?
दुख्दैन। अब के के भन्नुपर्ने मैले? के के भन्नुपर्ने?
अब के हुन्छ?
के के हुन्छ तपाईँलाई?
अब के thanks lot भन्नुपर्ने मैले?
यो के अरे सर्ट टेम्परको छ है यो।
हजुर।
यसले मात्दा चाहिँ फरर बोल्छ यो होइन, अनि फ्रेसमा यो अलिकति सोच्ने के बोल्दैछु यसलाई पछाडिको कुरै थाहा हुँदैन कि।
ए ए
फेरि हल्का अब उयो अब ऊ भयो भने चाहिँ फरर बोल्छ, फेरि बोल्न सकिँदैन योसँग। तर अब नखाएकोमा चाहिँ यो अब सर्ट टेम्परको अब अलिकति झर्किने अनि भनेको कुराहरू बिर्सिहाल्ने त्यस्तो खालको छ क्या यो।
अहिले चाहिँ लगभग दाइ तपाईँले टेक केयर गर्दै हुनुहुन्छ होइन यहाँ नानी पुतारको?
मैले अब
हजुर।
अनि अब स्ट्यान्डतिर कता कता अब लडिरहेको देख्छु घाउहरू। अनि अब यसलाई त सानैबाट यसले मलाई पहिलेदेखि चिनेको हो नि त, मैले पनि यसलाई सानैदेखि चिनेको। त्यही भएर मैले एक दुईवटा भिडियो हाल्दै गर्दाखेरि दाइ भिडियोहरू हाल्दै नि यताउता सबैले होइन, दर्शक श्रोताबिनहरूले माया देखाइदिनु हो।
हो।
अब कति त आउँछ ए अब छोड्दै त्यो सुध्रिँदैन होइन, त्यो त्यस्तै छ, त्यो पागल यताउता भन्छ। तर अब त्यो म इग्नोर गरिदिन्छु क्या, जे भए पनि भाइ हो नि त यो, मलाई त माया लाग्छ।
हो।
त्यही भएर चाहिँ मैले अब एकपल्ट अब सबैले ऱ्याप हालिदिनुहुन्छ, अस्ति ऱ्याप हालेर पनि आइसकेको। अब यसलाई चाहिँ एकपल्ट ट्रिटमेन्टै गरौँ भन्ने मेरो चाहिँ अनुरोध छ।
जस डक्टरकोमै गएर हामी ट्रिटमेन्ट गर्ने है, कति लाग्छ?
ट्रिटमेन्ट
अब हाम्रो दाताहरू आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपालमा छरिएका दाजुभाइ दिदीबहिनीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ होइन दाजु?
अब त्यही हो।
यही भिडियोमा हामी क्युआर हाल्छौँ।
यही भिडियोमा क्युआर हाल्छौँ, एकाउन्ट हाल्छौँ है। अनि जति पनि अब सहयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ त्यो के अरे क्युआर गरेको स्क्रिनसटहरू पठाइदिनु होला। हामी
पारदर्शिता ढङ्गले।
पारदर्शी अब देखाउनै पर्यो यसमा होइन।
हो हो।
अब नेक्स्ट भिडियोमा हामी त्यसरी हाल्छौँ, फलानाले यति दियो, फलानाले यति, यहाँबाट यति आयो भनेर।
हजुर। हो हो।
अनि अब यसको कति ट्रिटमेन्ट लाग्छ त्यो ट्रिटमेन्ट सकेपछि हामी स्टप पनि गर्छौँ।
त्यो पनि हो, त्यो एउटा प्रक्रियामा त जानु पर्यो नि त होइन?
हजुर हजुर।
दर्शकबिन्दुहरू, तपाईँलाई यो दृश्य मैले देखाउँदैछु यति बेला नानी पुतारको दृश्य हो यो। उहाँ 34 वर्षको हुनुहुन्छ होइन, ऐन्द्र विक्रम बेगाज्यूको उहाँ काका पर्नु हुँदो रहेछ।
उहाँ थोरै बिरामी हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ म फेरि पनि नयाँ जीवन जिउन चाहन्छु, पहिलेको जस्तो हुन चाहन्छु, हेल्प गर्नुहोस्, सहायता गर्नुहोस् भनिराख्नु भएको छ। जो कोहीले यो भिडियो हेर्दै हुनुहुन्छ, म विशेष अनुरोध र आह्वान गर्न चाहन्छु, तपाईँले यो स्क्रिनमा दिएको क्युआरमा तपाईँले सहयोगहरू पठाइदिनुहोस्। तपाईँको एउटा सहयोगको कारणले गर्दाखेरि उहाँको जीवन, नानी पुतारको जीवन चाहिँ पुनः नयाँ हुनेछ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो म यति नै प्रस्तुत गर्न चाहन्छु, यति नै म यो भिडियो राख्न चाहन्छु। तपाईँलाई कस्तो लाग्यो, तपाईँको प्रतिक्रिया पनि कमेन्ट मार्फत दिनुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार, तपाईँको दिन राम्रो। जय नेपाल।